हामीले पोलिटिकल राजनीतिका लागि राजनीति गरेर विरोध गरेका होइनौँ। हामीले जनसरकारका सवालहरूलाई सम्बोधन भएन, राज्य सञ्चालन गर्ने मान्छेले सम्पूर्ण कुरालाई त्यसलाई सम्बोधन गर्न सकेन, त्यसलाई भ्रष्टाचारमा मात्रै लिप्त भयो, आफ्ना कार्यकर्तालाई मात्रै पाल्ने काम गर्यो, सम्पूर्ण आफू मात्रै संरक्षित हुने काम गर्यो, समग्र तमाम नेपालीहरूको सम्पूर्णलाई सम्बोधन हुनुपर्छ, सबैको अप्ठ्यारो र दुःखलाई चाहिँ मैले त्यो कार्य म आफू त्यो कर्म गर्नुपर्छ भनेर एउटा राज्य सञ्चालन नभएको हुनाले त्यो सञ्चालन त्यो मार्फत चाहिँ राज्य जानका लागि हामीले जानकारी गरायौँ। यो परिस्थिति यो कुराको सम्बोधन भएन भने अब पोलिटिकल पार्टीको फ्ल्याग लिएर नि भोलि आउनुपर्छ, एउटा राजनीतिकरणको लागि होइन कि एउटा जनतालाई सुनिश्चितता दिनलाई, जनतालाई एउटा नागरिकलाई भयावह अवस्थाबाट मुक्त दिलाउनको लागि र एउटा राज्य छ, एउटा राज्यले गर्नुपर्ने कर्म चाहिँ राज्य लाग्नुपर्छ भन्ने कुराका लागि हामी भोलिको लागि चाहिँ अब पार्टीका फ्ल्याग लिएर पनि सडकमा आउनुपर्ने परिस्थिति आउँछ। अहिले यो राजनीतिका लागि राजनीति गरे होइन, यो समस्यालाई सम्बोधन गरोस्, राज्यले नजिकबाट यो सम्पूर्ण कुरा गर्नुपर्ने आफ्नो दायित्व सम्झोस्, यो दायित्वबाट राज्य विमुख भएको छ भन्ने कुराको हामीले चाहिँ सन्देश प्रवाह गर्नका लागि यो कार्यक्रम
एकचोटि यता नि हेरिदिनु त।
हस्।
सबभन्दा चाहिँ अहिलेको भयावह अवस्था नै यो भयो र अहिले जनताको आवाजहरू बुलन्द रूपमा चाहिँ अगाडि नगइराखेको देखिरहेको छु र जनताका आवाजहरू चाहिँ बुलन्द रूपमा चाहिँ अगाडि बढ्नु पर्यो र लोकतन्त्रलाई चाहिँ समाप्त गर्ने जुन अहिले भइरहेको छ यो लोकतन्त्रलाई समाप्त पार्नुहुन्न। यो लोकतन्त्र ल्याउनको लागि थुप्रै जनताले चाहिँ आहुति दिएको छ। यसलाई चाहिँ हामीले अहिलेसम्म तपाईँलाई भन्नु पर्दाखेरि 10 अरब रुपियाँ दाम चाहिँ नेपाल सरकारले खर्च भयो भनेर देखाएको छ। अहिलेसम्म म काठमाडौँ महानगरपालिकाको उपमेयरै हो, आजसम्म हामीलाई त्यो बजेट आएको छैन। हामीले जति पनि प्रत्येक वडामा चाहिँ रासन पानीको लागि भयो रुपियाँमा चाहिँ महानगरपालिकामा 1 रुपियाँ पनि आएको छैन। सबै हामीले चाहिँ 10 करोड रुपियाँ छुट्याएको कारणले गर्दाखेरि त्यो 10 करोडले चाहिँ हामीले बजेटहरू चाहिँ हामीले चाहिँ रासन पानीहरू चाहिँ 1 देखि 32 वडासम्म चाहिँ अहिले हामीले वितरण गरिरहेको छ। र यस्ता कुराहरू भयो र जनताको स्वास्थ्यसँग चाहिँ खेलवाड गरेको कुराहरू भए, यस्ता सबै यावत कुराहरू लिएर चाहिँ अहिले चाहिँ हामी ज्ञापन पत्रहरू चाहिँ दिनलाई अहिले हामी नेपाली कांग्रेस काठमाडौँ जिल्लाबाट चाहिँ हामी सबै जनप्रतिनिधिहरू चाहिँ यहाँ उपस्थित भयौँ।
धन्यवाद।
अब चाहिँ सामाजिक अब सामाजिक।